ओके, अब आजबाट हामी यो कर्पोरेट फाइनेन्सको क्लास सुरु गर्दैछौँ, जसमा पहिलो च्याप्टर, च्याप्टर वानबाट थ्योरीहरू इक्जाममा आयो भने कस्ता कस्ता थ्योरीहरू आउँछन् वा च्याप्टर वानमा के के पढ्नुपर्छ भनेर सुरु गर्छौँ। हामीले अब न्युमेरिकल च्याप्टर स्टार्ट गर्दाखेरि अलिकति थ्योरी नपढिकन न्युमेरिकल क्लासमा जान सक्दैनौँ। त्यही भएर हामी first chapter introduction to corporate finance वा च्याप्टर वानको फर्स्ट च्याप्टरमा हामीले पढ्नुपर्ने च्याप्टर वान भनेर लेखे पनि भयो वा इन्ट्रोडक्सन अफ कर्पोरेट फाइनेन्स भनेर लेखे पनि भयो। च्याप्टर फर्स्टमा हेर्नुहोस् त, हामीले पढ्नुपर्ने सबैभन्दा पहिले यो कर्पोरेट फाइनेन्स पढ्नुभन्दा अगाडि फाइनेन्सियल मार्केट भनेको के हो त्योबाट सुरु गर्नुपर्छ। What do you mean by financial market, explain its types भनेर सोध्न सक्छ वा पहिलो च्याप्टरमा यो नपढिकन अरू च्याप्टरमा जानै सकिँदैन। हेर्नुहोस् त, what do you mean by financial market, मैले क्वेसनै लेखेँ, what do you mean by financial market, financial market भनेको के हो र यसको टाइपहरू एक्सप्लेन गर्नु भनेर सोध्न सक्छ। एक्सप्लेन it's type र यसको टाइपहरूलाई पनि एक्सप्लेन गर्नु रे, एक्सप्लेन it's types. अब नि यो पढ्नुभन्दा अगाडि पहिले हामीले फाइनान्स पढ्दैछौँ भने फाइनेन्सियल मार्केटको बारेमा बुझ्नुपर्छ। सबैभन्दा पहिले फाइनेन्सियल मार्केट बुझ्नको लागि फाइनेन्सियल सेक्युरिटिज भनेको के हो भनेर बुझ्नुपर्छ। कुनै पनि कम्पनीलाई एक वर्षभन्दा बढी टाइम वा एक वर्षभन्दा कम टाइमको लागि पैसा चाहियो भने कम्पनीले आफूलाई चाहिने पैसाहरू ल्याउनको लागि जुन जुन इन्स्ट्रुमेन्टहरू इस्यु गर्छ यसलाई फाइनेन्सियल सेक्युरिटिज भनिन्छ। फाइनेन्सियल मार्केट बुझ्नुभन्दा अगाडि एक मिनट फाइनेन्सियल सेक्युरिटिजको बारेमा बुझ्नुपर्छ अनि मात्रै फाइनेन्सियल मार्केट बुझ्न सकिन्छ। फाइनेन्सियल सेक्युरिटिज भनेको चाहिँ के रे, फेरि पनि दोहोऱ्याउँदा कम्पनीलाई एक वर्षभन्दा बढी टाइम वा एक वर्षभन्दा कम टाइमको लागि पैसा चाहियो भने कम्पनीले आफूलाई चाहिने पैसा जुन जुन इन्स्ट्रुमेन्टहरू इस्यु गरेर लिएर आउँछ त्यस्ता इन्स्ट्रुमेन्टहरूलाई नै फाइनेन्सियल सेक्युरिटिज भनिन्छ। इक्जाम्पलको लागि कम्पनीलाई पैसा चाहियो भने सबैभन्दा पहिले कम्पनीले कमन स्टक वा सेयर इस्यु गरेर पैसा ल्याउँछ। कमन स्टक भनेको सेयर हो, हामी सेयर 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 भन्छौँ तर सेयर भनेको कमन स्टक हो। फेरि कम्पनीलाई पैसा चाहियो भने कम्पनीले बोन्ड वा डिभेन्चर पनि इस्यु गरेर पैसा लिएर आउँछ। फेरि कम्पनीलाई पैसा चाहियो भने कम्पनीले प्रिफर्ड स्टकहरू इस्यु गरेर पैसा लिएर आउँछ। फेरि ट्रेजरी बिल, फेरि बैंकर्स एक्सेप्टेन्स र कमर्सियल पेपर, यस्ता फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू कम्पनी वा गभर्मेन्टलाई पैसा चाहियो भने आफूलाई चाहिने पैसा ल्याउनको लागि कम्पनीले जुन जुन इन्स्ट्रुमेन्टहरू इस्यु गर्छ वा गभर्मेन्टले जुन जुन इन्स्ट्रुमेन्टहरू इस्यु गर्छ यही इन्स्ट्रुमेन्टहरूलाई फाइनेन्सियल सेक्युरिटिज भनिन्छ। कम्पनीलाई पनि पैसा चाहिन्छ, गभर्मेन्टलाई पनि पैसा चाहिन्छ। कम्पनी र गभर्मेन्टलाई चाहिने पैसाहरू एक वर्षभन्दा कम टाइमको लागि वा एक वर्षभन्दा बढी टाइमको लागि कम्पनी वा गभर्मेन्टलाई चाहिने पैसा जुन जुन इन्स्ट्रुमेन्टहरू इस्यु गरेर ल्याउँछ यो इन्स्ट्रुमेन्टलाई नै के भनिन्छ, फाइनेन्सियल सेक्युरिटिज भनिन्छ। यहाँसम्म भयो। अब यो फाइनेन्सियल सेक्युरिटिज बुझिसकेपछि मात्रै फाइनेन्सियल मार्केटको बारेमा जानु पर्यो। अब फाइनेन्सियल मार्केट भनेको के त? कम्पनी र गभर्मेन्टले इस्यु गरेका यही फाइनेन्सियल इन्स्ट्रुमेन्ट वा फाइनेन्सियल सेक्युरिटिजहरूको ट्रान्जेक्सन हुने वा किन्ने र बेच्ने मार्केटलाई नै फाइनेन्सियल मार्केट भनिन्छ भनेर बुझ्नु पर्यो। अब एउटै वर्डमा लेख्दा कि कम्पनी वा गभर्मेन्टले इस्यु गरेका यी फाइनेन्सियल सेक्युरिटिजहरूको किन्ने र बेच्ने ठाउँलाई नै के भनिन्छ, फाइनेन्सियल मार्केट भनिन्छ। त्यसो हो भने कम्पनीले इस्यु गरेको common stock, bond, preferred stock, treasury bill, bankers acceptance, commercial paper, यसलाई सजिलोको लागि बुझ्नको लागि नि सेयर, बोन्ड, प्रिफर्ड स्टक र टिबिसी भनेर सम्झिने। T for treasury bill, B for bankers acceptance, C for commercial paper.
सेयर, बोन्ड, प्रिफर्ड स्टक र टिबिसी, यो छवटा, जेनरली यो छवटा सेक्युरिटिजहरूको किनबेच हुने मार्केटलाई नै के भनिन्छ? फाइनेन्सियल मार्केट भनिन्छ भनेर बुझ्नु पर्यो। अब यही कुरा लेख्दाखेरि फेरि यही कुरा दोहोऱ्याउँदाखेरि हेर्नुहोस् त, फाइनेन्सियल मार्केट भनेको के हो त? मार्केट भनेको त ठाउँ हो। फाइनेन्सियल मार्केट भनेको त्यस्तो ठाउँ हो जहाँ कम्पनी वा गभर्मेन्टले इस्यु गरेका फाइनेन्सियल सेक्युरिटिजहरूको किन्ने र बेच्ने काम हुन्छ भनेर लेख्नु पर्यो। यसै गरी तस्तै लेख्नुहोस्, meaning of financial market, meaning of financial market, financial मार्केटको meaning यो म्याक्सिमम एक्जाममा सोध्ने चाहिँ आजको पार्टमै लगभग सकिन्छ होला 15 मार्क्समा। हेर्नुहोस् त, meaning of financial market. Financial market is a place, financial market is a place in which people trade, in which people trade financial securities, in which people trade financial securities. अघि नै हामीले पढिसक्यौँ, फाइनेन्सियल सेक्युरिटिजभित्र कम्पनी वा गभर्मेन्टले इस्यु गरेका इन्स्ट्रुमेन्टहरू पर्छ। ब्राकेटमा लेख्दा share, bond, preferred stock, TBC। ब्राकेटमा एउटा सेयर भयो, अर्को बोन्ड भयो, अर्को प्रिफर्ड स्टक भयो र TBC, preferred stock. T for treasury bills, B for bankers acceptance, treasury bills, फेरि बी फर बैंकर्स एक्सेप्टेन्स र C for commercial paper, bankers acceptance, C for commercial paper, ETC। धेरै हुन्छ तर मेनली यो छवटा कुराहरू सेयर, बोन्ड, प्रिफर्ड स्टक र टिबिसीलाई फाइनेन्सियल सेक्युरिटिज भनिन्छ। Financial market is a place in which people trade financial securities at low transaction cost, at low transaction cost, transaction cost which reflect, transaction cost which reflect demand and supply of money, which reflect demand and supply of money, demand and supply of money. अब फाइनेन्सियल मार्केटहरू पाँचवटा हुन्छ। यसलाई टाइप्स अफ फाइनेन्सियल मार्केट भनिन्छ। There are five types of financial market. Financial मार्केटका टाइप्सहरू के के हुन् भन्यो भने फाइनेन्सियल मार्केटहरू पाँचवटा हुन्छ। Types of financial market. Financial मार्केटमा पहिलो मार्केट भनेको मनी मार्केट हो, दोस्रो भनेको क्यापिटल मार्केट हो। वान नम्बरमा मनी मार्केट, फेरि टु नम्बरमा capital market, money market, capital market, primary market, secondary market र over the counter market. Money market, capital market, three नम्बरमा प्राइमरी मार्केट, प्राइमरी मार्केट, फेरि फोर्थ नम्बरमा secondary market, primary market, secondary market र लास्ट मार्केट भनेको ओटिसी मार्केट, जसलाई ओभर the counter market भनिन्छ। हामी सर्ट फर्ममा चाहिँ ओटिसी ओटिसी भनेको सुन्छौँ। यसलाई over the counter market, over the counter market, OTC market भनिन्छ। Over the counter market, OTC। यो पाँचवटाको बारेमा कम्प्लिट पढेपछि फर्स्ट च्याप्टर सकिन्छ भने मेट्नुभन्दा अगाडि हेर्नुहोस् त, तपाईँलाई फाइनेन्सियल मार्केट भनेको के हो भनेर भन्यो भने वा सोध्यो भने के लेख्ने रे? कुनै पनि कम्पनी वा गभर्मेन्टलाई पैसा चाहियो भने आफूलाई चाहिने पैसा ल्याउनको लागि कम्पनीले इस्यु गरेका फाइनेन्सियल सेक्युरिटिजहरू सेयर, बोन्ड, प्रिफर्ड स्टक र TBC, T for treasury bill, B for bankers acceptance र सी फर कमर्सियल पेपर, यस्ता फाइनेन्सियल इन्स्ट्रुमेन्ट वा फाइनेन्सियल सेक्युरिटिजहरूको ट्रान्जेक्सन हुने वा किनबेच गर्ने ठाउँलाई नै फाइनेन्सियल मार्केट भनिन्छ। र फाइनेन्सियल मार्केटका टाइप्सहरू पाँचवटा हुन्छ। एउटालाई मनी मार्केट, एउटालाई क्यापिटल मार्केट, एउटालाई प्राइमरी, एउटालाई सेकेन्डरी र अर्कोलाई ओभर the counter market भनिन्छ। यति भन्दै गर्दा हामीले के बुझ्नु पर्यो हेर्नुहोस् त, यो पाँचवटै फाइनेन्सियल मार्केटहरूमा यही फाइनेन्सियल सेक्युरिटिजहरूको किनबेच हुने हो। यही फाइनेन्सियल सेक्युरिटिज भनेको के रे? एउटा सेयर, एउटा बोन्ड, एउटा preferred stock, share, bond, preferred stock र TBC, T for treasury bill, B for bankers acceptance र सी फर कमर्सियल पेपर। यही फाइनेन्सियल सेक्युरिटिजहरू, यी छवटा फाइनेन्सियल सेक्युरिटिजहरूको किन्ने र बेच्ने पार्टिकुलर ठाउँ वा प्लेसलाई नै फाइनेन्सियल मार्केट भनिन्छ। अब मनी मार्केटमा पनि यही financial securities, share, bond, preferred stock, TBC मध्ये केही सेक्युरिटिजहरूको ट्रान्जेक्सन हुने हो। क्यापिटल मार्केटमा पनि यही फाइनेन्सियल सेक्युरिटिजहरू share, bond, preferred stock, TBC, treasury bill, bankers acceptance र कमर्सियल पेपरहरूमध्ये केही सेक्युरिटिजहरूको ट्रान्जेक्सन हुने हो। त्यसो भने सबै फाइनेन्सियल मार्केटमा के हुने हो त? सबै फाइनेन्सियल मार्केट भनेको यस्तो ठाउँ हो जहाँ कम्पनी र गभर्मेन्टले इस्यु गरेका फाइनेन्सियल सेक्युरिटिजहरू सेयर, बोन्ड, प्रिफर्ड स्टक, टिबिसीहरूको किन्ने र बेच्ने काम हुन्छ वा किन्ने र बेच्ने ठाउँ हो भनेर हामीले यहाँ लेख्यौँ। अब हामीलाई एक्सप्लेन it's types, financial मार्केटका टाइप्सहरू एक्सप्लेन गर्नु भन्यो भने 15 मार्क्समा सबैलाई गर्नु पर्यो। अब भनेन, यो च्याप्टर 15 मार्क्समा आएन भने तपाईँलाई झुक्क्याइ झुक्क्याइ के सोध्छ? मनी मार्केटको बारेमा मात्रै लेख्नु, क्यापिटल मार्केटको बारेमा मात्रै लेख्नु भनेर 5 मार्क्समा write short notes about money market, write short notes about capital market, primary market, secondary market र ओभर the counter मार्केटको बारेमा 5 मार्क्समा सोध्यो भने कुनै एउटाको सोध्छ। 15 मार्क्समा सोध्यो भने क्वेसनै जस्ताको जस्तै यही सोध्छ, what do you mean by financial market, explain its types। अब मेट्नुभन्दा अगाडि हामीले के बुझ्यौँ रे? फाइनेन्सियल मार्केट भनेको यस्तो ठाउँ हो जहाँ कम्पनी वा गभर्मेन्टले इस्यु गरेका फाइनेन्सियल सेक्युरिटिजहरू share, bond, preferred stock, treasury bill, bankers acceptance, commercial paper, ETC यस्ता फाइनेन्सियल सेक्युरिटिजहरूको किन्ने र बेच्ने काम हुन्छ भनेर बुझ्यौँ। यसमध्येमा पाँचवटा फाइनेन्सियल मार्केटमध्ये सबैभन्दा पहिलो फाइनेन्सियल मार्केट मनी मार्केट हो। अब मनी मार्केट भनेको के हो त हेर्नुहोस् त। मनी मार्केट भनेको कुनै पनि कम्पनी वा देशभित्रको गभर्मेन्टलाई एक वर्षभन्दा कम टाइम पिरियडको लागि पैसा चाहियो भने एक वर्षभन्दा कम टाइम पिरियडको लागि चाहिने पैसा जुन जुन सेक्युरिटिजहरू इस्यु गरेर लिएर आउँछ, त्यस्ता सेक्युरिटिजहरूको कारोबार हुने वा ट्रान्जेक्सन हुने मार्केटलाई मनी मार्केट भनिन्छ। मनी मार्केटमा लेस देन वान इयर, एक वर्षभन्दा कम लाइफ भएका सेक्युरिटिजहरूको मात्रै कारोबार हुन्छ भनेर बुझ्नु पर्यो। फेरि क्यापिटल मार्केट भनेको कम्पनी वा गभर्मेन्टलाई एक वर्षभन्दा बढी टाइम पिरियडको लागि पैसा चाहियो भने एक वर्षभन्दा बढी टाइम पिरियडको लागि चाहिने पैसा जुन जुन ठाउँबाट लिएर आउँछ, त्यो ठाउँलाई नै क्यापिटल मार्केट भनिन्छ। क्यापिटल मार्केटमा more than one year life भएका वा more than one year life भएका सेक्युरिटिजहरूको किनबेच हुन्छ। अब मनी मार्केटमा less than one year, capital मार्केटमा मोर देन वान इयर भनेर बुझ्नु पर्यो। अब लेख्दै जाउँ फर्स्टबाट, मनी मार्केट भनेको के हो, यसका फिचर्सहरू के हो, यो भित्र कस्ता कस्ता सेक्युरिटिजहरू पर्छ, यहाँबाट सुरु गर्दै जान्छौँ। लेख्न थाल्नुहोस्। पहिलो फाइनेन्सियल मार्केटको टाइप्स के रहेछ? मनी मार्केट होइन त? त्यसो भने वान नम्बरमा पहिलो फाइनेन्सियल मार्केट, फाइनेन्सियल मार्केटहरू पाँचवटा हुन्छ, त्यसमध्ये पहिलो फाइनेन्सियल मार्केट भनेको मनी मार्केट हो। अब मनी मार्केट भनेको के? Money market is a market for short term debt securities. Money market is a market, money market is a market for short term debt securities, short term debt securities which has less than one year maturity period. Short term debt securities which has less than one year maturity period, which has less than one year maturity period. फेरि Company and government can raise the fund. Company and government can raise the fund. Government can raise the fund, can raise the fund through, can raise the fund through the issue of money market instrument, through the issue of money market instrument, money market instrument. अब प्याराग्राफ चेन्ज गरेर फेरि लेख्दाखेरि money market is a part of financial market. हामीलाई थाहा छ फाइनेन्सियल मार्केटभित्र पाँचवटा मार्केट पर्छन्, त्यसमध्येमा एउटा मनी मार्केट पनि हो भने मनी मार्केट फाइनेन्सियल मार्केटभित्र पर्छ। त्यही भएर money market is a part of financial market. Money market is a part of financial market, is a part of financial market where short-term securities are, where short-term securities are traded, short-term securities are traded, short-term securities are traded. अनि money market instruments are, money market instruments are TBC, treasury bill, bankers acceptance and commercial paper. Money market instruments are TBC. बुझ्नको लागि TBC भनेर लेखिदिएँ मैले, यो चाहिँ बुझ्नको लागि मात्रै। Money market instruments are T for treasury bills, treasury bills, B for bankers acceptance, B for bankers acceptance, C for commercial paper, bankers acceptance, C for commercial paper, ETC, treasury bill, bankers acceptance र commercial paper. Mainly money market इन्स्ट्रुमेन्टका तीनवटा सेक्युरिटिजहरू हुन्छन्। अब यसको फिचर्सहरू लेख्नु पर्यो भने मनी मार्केटको फिचर्समा, फिचर्स अफ मनी मार्केट, सबैभन्दा पहिलो फिचर्स भनेको short term securities are called money market securities. पहिलो फिचर्समा सर्ट टर्म, सर्ट टर्म भन्ने बित्तिकै लेस देन वान इयरलाई सर्ट टर्म भनिन्छ, मोर देन वान इयरलाई लङ टर्म भनिन्छ। Less than 1 year, less than 1 year life भएका सेक्युरिटिजहरू सर्ट टर्म सेक्युरिटिज हुन्, त्यो मनी मार्केट सेक्युरिटिज हो भनेर बुझ्नु पर्यो। Short term, high liquidity, high liquidity के हो यो हाई लिक्विडिटी अहिले एकछिनमा बुझ्छौँ हामी। फेरि less risk less return, less risk less return सकियो। अब पाँचवटा फाइनेन्सियल मार्केट मध्ये पहिलो फाइनेन्सियल मार्केटको टाइप्स भनेको मनी मार्केट हो। तपाईँ लेख्दै जानुहोस्, म बिस्तारै भन्दै जान्छु। हेर्नु त, एकैचोटि एक्जामको दिन बिहान कपी पल्टाउँदा हुन्छ, अहिले सुन्दै जानुहोस्। हामीले के पढ्यौँ रे? फाइनेन्सियल मार्केटहरू पाँचवटा हुन्छ। मनी मार्केट भनेको कुनै पनि कम्पनी वा देशभित्रको गभर्मेन्टलाई एक वर्षभन्दा कम टाइम वा सर्ट टर्मको लागि पैसा चाहियो भने आफूलाई चाहिने पैसाहरू ल्याउनको लागि इस्यु गरेको सेक्युरिटिजहरूको ट्रान्जेक्सन हुने मार्केटलाई मनी मार्केट भनिन्छ। अब यत्रो गाह्रो लाग्यो भने सबैभन्दा सजिलो तरिका कम्पनी वा गभर्मेन्टलाई लेस देन वान इयर वा एक वर्षभन्दा कम टाइम पिरियडको लागि चाहिने पैसा जुन ठाउँबाट लिएर आउँछ त्यो ठाउँलाई नै मनी मार्केट भनिन्छ। एक वर्षभन्दा कम टाइमको लागि चाहिने पैसा जुन ठाउँबाट ल्याउँछ त्यो ठाउँ नै मनी मार्केट हो। अब मनी मार्केट भनेको फाइनेन्सियल मार्केटको एउटा पार्ट हो। अब यहाँ मनी मार्केटभित्र कस्ता सेक्युरिटिजहरूको कारोबार हुन्छ वा मनी मार्केटभित्र कस्ता सेक्युरिटिजहरूको किनबेच हुन्छ भन्दा जसको लाइफ एक वर्ष वा एक वर्षभन्दा कम छन् त्यस्ता सेक्युरिटिजहरूको मात्रै मनी मार्केटमा ट्रान्जेक्सन हुन्छ। अहिलेको कुरा सम्झिनुहोस् त, यहाँको केही रट्नु पर्दैन। हामीले के पढेको? फाइनेन्सियल सेक्युरिटिजहरूमा एउटा सेयर, एउटा बोन्ड, एउटा प्रिफर्ड स्टक। सम्झिनुहोस् है, share, bond, preferred stock, T for treasury bill, T for treasury bill, B for bankers acceptance र सी फर बैंकर्स एक्सेप्टेन्स र सी फर कमर्सियल पेपर। यो छवटा इन्स्ट्रुमेन्टहरूलाई नै फाइनेन्सियल सेक्युरिटिज, जेनरली यो छवटा इन्स्ट्रुमेन्टहरूलाई फाइनेन्सियल सेक्युरिटिज भनिन्छ भनेर पढेको। यसमध्येमा नि सेयर, बोन्ड र प्रिफर्ड स्टक यो तिनटाको लाइफ एक वर्षभन्दा बढी हुन्छ, यो मार्केटमा पर्छ। तर TBC, share, bond, preferred stock, TBC, T for treasury bill, B for bankers acceptance र सी फर कमर्सियल पेपर, यिनीहरूको लाइफ एक वर्षभन्दा कम हुन्छ। त्यही भएर यी तिनटा सेक्युरिटिजहरू चाहिँ मनी मार्केटमा पर्छ भनेर बुझ्नु पर्यो। Share, bond, preferred stock capital मार्केटमा पर्छ, जसको लाइफ एक वर्षभन्दा बढी हो। TBC, treasury bill, bankers acceptance र कमर्सियल पेपर चाहिँ मनी मार्केटमा पर्छ, यसको लाइफ एक वर्षभन्दा बढी कम हुन्छ। हेर्नुहोस् त, money market is a part of financial market where short term securities are traded. Money market त्यस्तो ठाउँ हो जहाँ एक वर्षभन्दा कम लाइफ भएका सर्ट टर्म सेक्युरिटिजहरूको मात्रै कारोबार हुन्छ। Money market instruments are generally TBC, treasury bill, bankers acceptance र कमर्सियल पेपर, यो तिनवटा चाहिँ कहाँ पर्दो रहेछ? मनी मार्केटमा पर्दो रहेछ। सजिलोको लागि टिबिसी भनेर बुझ्ने सकियो। अब फिचर्स अफ मनी मार्केट के हो त भन्दा जेनरली मनी मार्केटका फिचर्सहरू चारवटा हुन्छ, जुन हामीले मिनिङमै लेखिसकेका छौँ। पहिलो फिचर्स भनेको सर्ट टर्म, यसको लाइफ एक वर्षभन्दा कम हुने भएकोले मनी मार्केट सेक्युरिटिजहरू सर्ट टर्म सेक्युरिटिज हुन् भनेर बुझ्नु पर्यो। पहिलो फिचर्स भनेको सर्ट टर्म हो। सेकेन्ड फिचर्स हाई लिक्विडिटी। यो हाई लिक्विडिटी भनेको नि मार्केटमा जुन सेक्युरिटिजहरूको डिमान्ड हाई हुन्छ त्यही सेक्युरिटिजहरूसँग हाई लिक्विडिटी हुन्छ। आज आफूले किनेका सेक्युरिटिजहरू भोलि पैसा चाहियो भने तुरुन्तै बेचेर क्यासमा कन्भर्ट गर्न सकिन्छ। जसको मार्केटमा डिमान्ड धेरै हुन्छ त्यस्ता सेक्युरिटिजहरूलाई हाई लिक्विडिटी भनिन्छ। मनी मार्केट सेक्युरिटिजहरू आफूसँग हुनु भनेको हाई लिक्विडिटी हुने हो। जतिखेर पैसा चाहियो त्यतिखेरै बेचेर क्यासमा कन्भर्ट गर्न सकिने भएकोले यिनीहरूको मार्केटमा डिमान्ड धेरै हुन्छ भन्ने कुरालाई हाई लिक्विडिटी भनिन्छ। र अर्को feature less risk less return. हामीलाई के थाहा छ भने नि मनी मार्केटको लाइफ एक वर्षभन्दा कम हुन्छ। मनी मार्केट सेक्युरिटिजहरूको लाइफ एक वर्षभन्दा कम हुन्छ भने सर्ट टाइमको लागि इन्भेस्टमेन्ट गर्दाखेरि त्यहाँबाट आउने रिटर्न वा प्रफिट पनि कम हुन्छ। किन कम भएको भने मनी मार्केट सेक्युरिटिज किन्नु भनेको त सर्ट टाइमको लागि किन्नु हो। सर्ट टाइमको लागि किन्दाखेरि रिटर्न वा प्रफिट चाहिँ हाई कमाइँदैन, रिटर्न वा प्रफिट पनि कम नै हुन्छ। त्यही भएर रिटर्न कम हुन्छ। मनी मार्केट टाइम पनि कम हुन्छ, रिटर्न पनि कम हुन्छ। रिटर्न कम हुने बित्तिकै त्यहाँबाट जेनेरेट हुने रिस्क पनि कम हुन्छ। त्यही भएर मनी मार्केट सेक्युरिटिज एउटा short term less than 1 year हुन्छ यसको लाइफ। अर्को हाई लिक्विडिटी, यसको मार्केटमा डिमान्ड धेरै हुन्छ, लेस रिस्क लेस रिटर्न। र मनी मार्केट सेक्युरिटिजहरू किन्नु भनेको रिस्क पनि कम लिनु हो, रिटर्न पनि कम कमाउनु हो, किन टाइम पिरियड थोरै हुन्छ भनेर बुझ्नु पर्यो। अन्तिममा मेट्नुभन्दा अगाडि पहिलो फाइनेन्सियल मार्केट मनी मार्केट भनेको के रे? कुनै पनि कम्पनी वा गभर्मेन्टलाई एक वर्षभन्दा कम टाइम वा सर्ट टर्मको लागि पैसा चाहियो भने आफूलाई चाहिने पैसा जुन ठाउँबाट लिएर आउँछ त्यो ठाउँलाई नै मनी मार्केट भनिन्छ। मनी मार्केटमा सर्ट टर्म वा less than 1 year life भएका सेक्युरिटिजहरूको मात्रै किनबेच हुन्छ वा कारोबार हुन्छ। यस्ता सेक्युरिटिजहरू generally TBC, treasury bill, bankers acceptance र कमर्सियल पेपर, यो टिबिसी तिनवटा सेक्युरिटिजहरू चाहिँ मनी मार्केटमा कारोबार हुन्छ भनेर बुझ्नु पर्यो। यसको फिचर्सहरू चारवटा रहेछ: short term, high liquidity, less risk र के हो, लेस रिटर्न हो। यो सकियो। अब पाँचवटा फाइनेन्सियल मार्केटको टाइप्स मध्ये मनी मार्केट सकियो, अब पालो आयो क्यापिटल मार्केट। यो नि क्यापिटल मार्केट दोस्रो फाइनेन्सियल मार्केट, तपाईँले अब केही पनि बुझ्नु पर्दैन क्या, यसैको ठ्याक्कै उल्टो हो। कम्पनी वा गभर्मेन्टलाई एक वर्षभन्दा कम टाइमको लागि पैसा चाहियो भने जहाँबाट पैसा ल्याउँछ त्यो मनी मार्केट हो। अब यसैको उल्टो हो, कम्पनी वा गभर्मेन्टलाई एक वर्षभन्दा बढी टाइम पिरियडको लागि पैसा चाहियो भने, लङ टर्म वा एक वर्षभन्दा बढी टाइमको लागि पैसा चाहियो भने जुन ठाउँबाट पैसा लिएर आउँछ त्यसलाई चाहिँ क्यापिटल मार्केट भनिन्छ। यसैलाई उल्टो गरिदिने क्या। अघि हामीले money market is a market for short term debt securities लेख्यौँ नि, अब सर्ट टर्मको ठाउँमा लङ टर्म लेख्ने, which has less than one year लेख्यौँ, which has more than one year लेख्ने, त्यसैलाई उल्टो पाल्टो बनाउने। अब लेख्दै जानुहोस्, लेख्नु त पर्यो। अब write short notes about capital market भन्यो भने पनि लेख्नु पर्यो। अब एक्सप्लेन फाइनेन्सियल मार्केट टाइप्स भन्यो भने त्यो पनि लेख्नु पर्यो। त्यही भएर सेकेन्डमा क्यापिटल मार्केटको बारेमा लेखेर यो दुईटाको फरक पनि लेख्नु पर्यो। पहिले क्यापिटल मार्केटको बारेमा लेखौँ। हेर्नुहोस् त, ठ्याक्कै मनी मार्केट जे हो त्यसको उल्टो हो। Capital market is a market for long term debt securities which has more than one year maturity period. Capital market is a market. Capital market is a market for long term debt securities, for long term debt securities, long term debt securities which has more than a year, securities which has more than a year भन्नु र more than one year भन्नु एउटै हो। Which has more than a year वा more than one year, more than one year maturity period, more than one year maturity. Company and government can raise the fund through the issue of capital market instrument. Company and government can raise, government can raise the fund. Company and government can raise the fund through the issue of, through the issue of, through the issue of capital market, issue of capital market instruments, capital market instruments. अब क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट्सहरूमा तीनटा इन्स्ट्रुमेन्ट पर्छ। हामीले अघि नै पढेको फाइनेन्सियल सेक्युरिटिजहरू छवटा हुन्छ, share, bond, preferred stock, TBC। Share, bond र प्रिफर्ड स्टकको लाइफ चाहिँ एक वर्षभन्दा बढी हुन्छ, त्यही भएर यो क्यापिटल मार्केटमा पर्छ। TBC, treasury bill, bankers acceptance र कमर्सियल पेपरको लाइफ एक वर्षभन्दा कम हुन्छ, त्यही भएर यो मनी मार्केटमा पर्छ। त्यसो हो भने क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट्स are के के पर्ने रहेछ भन्नुहोस् त। Capital market instruments or securities are, capital market securities are share, bond, preferred stock are. Share भनेको जहिले पनि कमन स्टक हो, सेयर नलेखेर कमन स्टक लेख्न सक्नुहुन्छ। Share, bond, preferred stock, share, bond, preferred stock चाहिँ क्यापिटल मार्केट सेक्युरिटिजहरू हुन्। अब यसको फिचर्सहरू के के होला त? मनी मार्केटको फिचर्स जे हो त्यसलाई उल्टो पारिदिने त हो। फिचर्स अफ क्यापिटल मार्केट अघि सम्झिनुहोस् त, मनी मार्केटको लाइफ एक वर्षभन्दा कम हुन्थ्यो। पहिलो फिचर भनेको सर्ट टर्म, दोस्रो फिचर भनेको हाई लिक्विडिटी, तेस्रो फिचर भनेको रिस्क अनि रिटर्न भनेर लेखेको होइन त। Less risk less return money मार्केटमा थियो भने क्यापिटल मार्केट भनेको त एक वर्षभन्दा बढी टाइम पिरियडको लागि चाहिने पैसा गभर्मेन्ट र कम्पनीले जहाँबाट लिएर आउँछ त्यो क्यापिटल मार्केट हो भने क्यापिटल मार्केट सेक्युरिटिजहरूको लाइफ के हुन्छ? मोर देन वान इयर हुन्छ, जसलाई लङ टर्म भनिन्छ होइन त। लङ टर्म भन्नु, life having more than one year भन्नु एउटै हो कि होइन? सेक्युरिटिज मोर देन कति इयरको लागि? वान इयरको लागि। एक वर्षभन्दा बढी टाइमको लागि चाहिने पैसाहरू जुन जुन ठाउँबाट ल्याउँछ त्यो क्यापिटल मार्केट हो भने क्यापिटल मार्केटको पहिलो फिचर भनेको long term securities are traded, long term सेक्युरिटिजहरू मात्रै यहाँ कारोबार हुन्छन्। फेरि लो लिक्विडिटी As compare to money market. Low liquidity, low liquidity as compared, low liquidity as compare to money market, as compare to money market. Money मार्केटको कम्प्यारिजनमा क्यापिटल मार्केटको सेक्युरिटिजहरूको डिमान्ड कम हुन्छ। Low liquidity as compare to money market, second feature. अनि हेर्नुहोस् त, मनी मार्केटमा रिस्क पनि लेस हुन्थ्यो, रिटर्न पनि लेस हुन्थ्यो। मनी मार्केट सेक्युरिटिजहरूको लाइफ एक वर्षभन्दा कम हुने भएकोले एक वर्षभन्दा कम टाइम पिरियडमा रिस्क पनि थोरै हुन्छ, रिटर्न पनि थोरै हुन्छ। तर क्यापिटल मार्केट सेक्युरिटिजमा रिटर्न पनि हाई हुन्छ, रिस्क पनि हाई हुन्छ। अर्को फिचर भनेको हाई रिस्क हो र जहाँ रिस्क हाई हुन्छ त्यहाँ रिटर्न पनि हाई हुन्छ। High risk, high return. अब नि यो हाई रिस्क भनेको के हो? क्यापिटल मार्केटमा त एक वर्षभन्दा बढी टाइम पिरियडका सेक्युरिटिजहरू ट्रेडेड हुन्छन्। अब नि जुन इन्भेस्टरले क्यापिटल मार्केट सेक्युरिटिजहरू लङ टर्मको लागि सेक्युरिटिजहरू किन्छ, लङ टर्मको लागि सेक्युरिटिज किन्दाखेरि मार्केटमा टाइम पिरियड बढ्दै जाँदाखेरि रिस्क फ्याक्टर पनि बढ्दै जान्छ। इक्जाम्पलको लागि नि तपाईँले कुनै ठाउँमा एक वर्षको लागि पैसा इन्भेस्टमेन्ट गर्नुभयो र कुनै ठाउँमा 5 वर्षको लागि पैसा इन्भेस्टमेन्ट गर्नुभयो भने 5 वर्षको लागि पैसा इन्भेस्टमेन्ट गर्दाको रिस्क चाहिँ धेरै हुन्छ। किन? 5 वर्ष भनेको लङ टर्म हो। लङ टर्ममा चाहिँ मार्केटमा विभिन्न रिस्कहरू हुन्छन्। मार्केटमा विभिन्न रिस्कहरू थपिँदै जाने भएकोले हाम्रो इन्भेस्टमेन्टमा लङ टर्ममा हाई रिस्क हुन्छ, तर सर्ट टर्ममा लेस रिस्क हुन्छ। क्यापिटल मार्केट भनेको त लङ टर्म हो। लङ टर्ममा पैसा इन्भेस्टमेन्ट गर्नु वा लङ टर्म सेक्युरिटिजमा पैसा इन्भेस्टमेन्ट गर्नु भनेको इन्भेस्टरको लागि रिस्क पनि हाई हुनु हो। अनि जहाँ हाई रिस्क हुन्छ त्यहाँ रिटर्न हाई हुन्छ। मनी मार्केट सेक्युरिटिजले दिने रिटर्न भन्दा क्यापिटल मार्केट सेक्युरिटिजले दिने रिटर्नहरू जेनरली जहिले पनि धेरै हुन्छ। त्यही भएर क्यापिटल मार्केटमा इन्भेस्टमेन्ट गर्नु भने रिस्क पनि हाई हुनु हो, रिटर्न पनि के हुनु हो, हाई हुनु हो भनेर बुझ्नु पर्यो। अब मेट्नुभन्दा अगाडि अन्तिम पटक भन्नुहोस् त, के रे क्यापिटल मार्केट भने? कम्पनी वा गभर्मेन्टलाई एक वर्षभन्दा बढी टाइम वा लङ टर्मको लागि पैसा चाहियो भने आफूलाई चाहिने पैसा जुन जुन ठाउँहरूबाट ल्याउँछ त्यो ठाउँलाई नै क्यापिटल मार्केट भनिन्छ। क्यापिटल मार्केटमा लङ टर्म सेक्युरिटिजहरूको कारोबार हुन्छ। लङ टर्म सेक्युरिटिज भन्नाले सेयर, बोन्ड, प्रिफर्ड स्टक, जसको लाइफ एक वर्षभन्दा बढी वा धेरै टाइम पिरियड हुन्छ। यस्ता धेरै टाइम पिरियड वा धेरै लाइफ भएका सेक्युरिटिजहरूको ट्रान्जेक्सन हुने मार्केट नै क्यापिटल मार्केट हो। यसका केही फिचर्सहरूमा long term, low liquidity, high risk र हाई रिटर्न हो भनेर बुझ्नु पर्यो। अब सम्झिनुहोस्, फाइनेन्सियल मार्केटहरू पाँचवटा: money market, capital market, primary market, secondary market र ओभर the counter market. यसमध्येमा हामीले मनी मार्केट पढिसक्यौँ, होइन त? त्यसपछि फेरि क्यापिटल मार्केट पढिसक्यौँ। अब नि सबभन्दा इम्पोर्टेन्ट, कहिलेकाहीँ तपाईँलाई के सोधिदिन्छ भने मनी मार्केट र क्यापिटल मार्केटको मिनिङ लेख्नुहोस् अनि दुईटाको फरक लेख्नुहोस् भनिदिन्छ। लेख्नुहोस्, explain the differences between money market and capital market. हामीले मनी मार्केटको मिनिङ पढ्यौँ, फिचर पढ्यौँ, क्यापिटल मार्केटको मिनिङ पढ्यौँ, फिचर पढ्यौँ। अब हामी explain the differences between money market and capital market. Money market र क्यापिटल मार्केटको फरकहरू के के हो त, त्यहाँबाट सुरु गर्छौँ। अब लेख्दै जानुहोस्, differences between money market and capital market. Money market र क्यापिटल मार्केटका फरकहरू, differences between money market and capital market. Money market र क्यापिटल मार्केटका फरकहरू। अब यो त केही पनि छैन, तपाईँले लेख्नुहोस्, मैले लेख्नुहोस् भन्यो भने तपाईँले लेखिदिनुहुन्छ क्या। यत्रो बेर मिनिङ पढेका छौँ, त्यही मिनिङबाटै फरक आउने त हो नि। त्यसो हो भने मैले यो एक्सप्लेन वा difference between money market and capital मार्केटको चाहिँ सम्झिने तरिका MMLIRR भनेर सम्झिने। यसको छवटा फरकहरू हुन्छ, MMLIRR। अब के के हो तपाईँले अहिले लास्टमा केही रट्नै पर्दैन, यहीँबाट बुझ्नुहुन्छ। मैले यहाँनिर मनी मार्केट भनेर लेखेँ। दुईवटाको फरकहरूमा एउटा मनी मार्केट हेर्नुहोस् त, अर्को क्यापिटल मार्केट। हामीलाई मनी मार्केट र क्यापिटल मार्केटको फरकहरू लेख्न छ। एमएमएलआइआरआर। यसो सम्झिनुहोस् त, कुनै पनि कुराको फरक छुट्याउँदा फरकहरू जहिले पनि मिनिङबाट सुरु हुन्छ। इक्जाम्पलको लागि तपाईँको र मेरो फरक छुट्याउनु पर्यो भने तपाईँ गोरो हुनुहुन्छ, म कालो छु, हामी दुईजनाको फरक यही हो क्या। त्यसो भने फरक भनेको जहिले पनि मिनिङबाट सुरु हुन्छ। अब एमएमएलआइआरआर भनेको यम फर मिनिङ, पहिलो फरक एमएमएलआइआरआर, यम फर मिनिङ। अब यसलाई त मैले केही भन्नै परेन नि। मनी मार्केटको मिनिङ भनेको के हो? Those securities which has less than 1 year maturity period, less than 1 year life भएका सेक्युरिटिजहरूको ट्रान्जेक्सन हुने मार्केट मनी मार्केट हो। मोर देन 1 इयर, एक वर्षभन्दा बढी लाइफ भएका सेक्युरिटिजहरूको ट्रान्जेक्सन हुने मार्केट के हो? क्यापिटल मार्केट हो। भने market where short term securities are traded, market where short term, market where short term securities, short term securities, short term securities are traded, market where short term securities are traded. Short term सेक्युरिटिजहरूको कारोबार हुने मार्केटलाई मनी मार्केट भनिन्छ। क्यापिटल मार्केटमा market where long term securities are traded, market where long term securities are traded, long term securities, long term securities are traded. हेर्नुहोस् त, MMLIRR, M for meaning, market where short term securities are traded, money market, market where long term securities are traded, capital market. MMLIRR, M for meaning, M for maturity वा मार्केट एबिलिटी जे भने पनि भयो, मैले यसलाई म्याच्युरिटी भने। M for meaning, M for maturity. यसलाई त केही भन्नै नपर्ला। मनी मार्केट भनेको सर्ट टर्म सेक्युरिटिजहरूको कारोबार हुने ठाउँ। सर्ट टर्म भनेको कति त? एक महिना हो कि एक वर्ष हो कि 24 महिना हो कि 35 महिना हो कि? सर्ट टर्म भनेको कति हो त? लेस देन 1 इयर हो। सर्ट टर्म भनेको लेस देन 1 इयर हो भने मनी मार्केटको म्याच्युरिटी के हुन्छ? Less than 1 year. र क्यापिटल मार्केट भनेको लङ टर्म हो भने लङ टर्म भनेको कति हो त? कतिभन्दा, एक महिनाभन्दा बढी हो कि 2 महिनाभन्दा बढी हो कि एक वर्षभन्दा बढी हो? त्यसो हो भने म्याच्युरिटी, मनी मार्केटको म्याच्युरिटी के हुन्छ? Less than 1 year, less than 1 year maturity period. Money मार्केटमा less than 1 year maturity period हुन्छ। M for meaning, M for maturity. अब क्यापिटल मार्केटमा के हो त हेर्नुहोस् त, मोर देन के हो? 1 इयर म्याच्युरिटी पेरियड होइन त? More than 1 year maturity period. अब त मनी मार्केट र क्यापिटल मार्केटमा MMLIRR, M for meaning, M for maturity, L for liquidity. यसको बारेमा अघि नै पनि कुरा गरेको थियो। हेर्नुहोस् त, एल फर लिक्विडिटी। अब एउटाको लिक्विडिटी हाई हुन्छ, एउटाको लिक्विडिटी रिलेटिभली लो हुन्छ। MMLIRR, M for meaning, M for maturity, L for liquidity. अब मलाई भन्नुहोस् त, अघि हामीले फिचर्समा के पढेको रे? लिक्विडिटी भनेको जुन सेक्युरिटिजहरूको मार्केटमा डिमान्ड कम्पेरिटिभली हाई छ त्योसँग हाई लिक्विडिटी हुन्छ। जुन सेक्युरिटिजहरूको मार्केटमा डिमान्ड चाहिँ छ तर कम्पेरिटिभली लो छ तिनीहरूको लिक्विडिटी कम्पेरिटिभली लो हुन्छ। अब मनी मार्केट र क्यापिटल मार्केट भनेको मनी मार्केटमा चाहिँ के के पर्छ? TBC, treasury bill, bankers acceptance र कमर्सियल पेपर पर्छ। क्यापिटल मार्केटमा चाहिँ के के पर्छ? सेयर, बोन्ड, प्रिफर्ड स्टक पर्छ। भने मनी मार्केट सेक्युरिटिजहरू किन्नु भनेको treasury bill, bankers acceptance, commercial paper, TBC किन्नु भनेको मनी मार्केट सेक्युरिटिज किन्नु हो। यस्ता सेक्युरिटिजहरूको मार्केटमा डिमान्ड एकदमै हाई हुन्छ, त्यही भएर यिनीहरूको लिक्विडिटी क्यापिटल मार्केट सेक्युरिटिज भन्दा कम्पेरिटिभली हाई हुन्छ।
यो मनी मार्केट सेक्युरिटिज किन्नु भनेको नाकमा लगाएको फुली जस्तो हो। नाकमा लगाएको फुली भनेको कि बाटोमा हिँड्दै जाँदाखेरि बाटोमा जहाँ पैसा चाहियो, पैसा अर्जेन्ट भयो, नाकको फुली झिकेर जहाँ पनि पैसा बेचेर तत्कालै क्यासमा कन्भर्ट गर्न सक्नुहुन्छ। नाकको फुली भनेको हाई लिक्विडिटी हो, जतिखेर पैसा चाहियो त्यतिखेर क्यासमा कन्भर्ट गर्न सकिन्छ। त्यस्तै मनी मार्केट सेक्युरिटिज किन्नु भनेको पनि हाई लिक्विडिटी हो, जतिखेर पैसा चाहियो त्यतिखेरै त्यो सेक्युरिटिज आफूसँग भएको सेक्युरिटिज बेचेर क्यासमा कन्भर्ट गर्न सकिन्छ भने मनी मार्केट सेक्युरिटिजहरू किन्नु भनेको हाई लिक्विडिटी, हाई मार्केटेबिलिटी वा मार्केटमा डिमान्ड हाई हुनु हो। It has high liquidity as compare to capital market. It has high liquidity, high liquidity, जतिखेर पैसा चाहियो त्यतिखेरै क्यासमा कन्भर्ट गर्न सकिन्छ। क्यापिटल मार्केट सेक्युरिटिज भने सेयर, बोन्ड, प्रिफर्ड स्टक हो। त्यसलाई पनि क्यासमा कन्भर्ट गर्न चाहिँ सकिन्छ, तर कम्पेरिटिभली मनी मार्केटभन्दा ढिलो सकिन्छ। त्यही भएर it has low liquidity as compare to money market. It has low liquidity, it has low liquidity as compare to money market. अब एज कम्पेयर टु भन्नै परेन, दुईटाको कम्पेयर गरिरहेछौँ। अब यसको कम्पेरिजनमा यो, यसको कम्पेरिजनमा यो भन्ने आफै बुझिन्छ। अब सम्झिनुहोस्, मैले अब बाँकी केही पनि भन्न छैन, तपाईँ आफैले लेख्नुहुन्छ। सम्झिनुहोस् त, मनी मार्केट र क्यापिटल मार्केटका फरकहरूमा MMLIRR, M for meaning, M for maturity, L for liquidity, I for instrument, R for risk, R for return. MMLIRR, L for liquidity, फेरि I for instrument. यो चाहिँ नि मैले 100 चोटि चाहिँ तपाईँलाई यहाँनिर लेख्दै भन्दै गरेको छु। छवटा फाइनेन्सियल सेक्युरिटिजहरूमा एउटा सेयर, एउटा बोन्ड, एउटा प्रिफर्ड स्टक, एउटा T for treasury bill, B for bankers acceptance, C for commercial paper. यो छवटा इन्स्ट्रुमेन्टहरूलाई फाइनेन्सियल सेक्युरिटिज भनिन्छ। यो छवटा इन्स्ट्रुमेन्टहरूमा सेयर, बोन्ड र प्रिफर्ड स्टक चाहिँ क्यापिटल मार्केटभित्र पर्छ। यो क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट हो। छवटा मध्ये तलको TBC, T for treasury bill, B for bankers acceptance र सी फर कमर्सियल पेपर चाहिँ के हो? मनी मार्केट इन्स्ट्रुमेन्ट हो। अब मलाई भन्नुहोस् त, I for instrument, money मार्केटमा कुन कुन इन्स्ट्रुमेन्ट पर्दो रहेछ अरे? कुन कुन पर्दो रहेछ अरे? It has के के, कुन कुन इन्स्ट्रुमेन्ट? टिबिसी। अब यो टिबिसी त बुझ्नको लागि हो। It has के के? ट्रेजरी बिल्स हो। It has T for treasury bills वा it includes भनौँ न, किन it has भन्नु? It includes. टिबिसीमा के के पर्यो त? टी फर ट्रेजरी बिल्स होइन त, B for bankers acceptance, B for bankers acceptance र C for commercial paper, ETC भनेर लेखिदिए राम्रो। यो मनी मार्केटभित्र टिबिसी पर्छ। इन्स्ट्रुमेन्टहरू TBC, treasury bill, bankers acceptance र कमर्सियल पेपर पर्छ। तर क्यापिटल मार्केटमा के के पर्छ अरे? सेयर, बोन्ड, प्रिफर्ड स्टक, यो तिनवटा इन्स्ट्रुमेन्टहरू चाहिँ क्यापिटल मार्केटमा पर्छ भने it includes, यो भित्र it includes के के? सेयर, सेयर भनेको कमन स्टक, अनि के? बोन्ड, बोन्ड भनेको डिभेन्चर र preferred stock. Share, bond, preferred stock चाहिँ क्यापिटल मार्केटमा पर्यो, यसको लाइफ एक वर्षभन्दा बढी भयो। TBC, treasury bill, bankers acceptance र कमर्सियल पेपर, यो तिनवटा इन्स्ट्रुमेन्ट चाहिँ मनी मार्केटमा पर्यो। अब म लेख्नेवाला छैन। MMLIRR, M for meaning, M for maturity, L for liquidity, I for instrument. MMLIRR, R for risk, R for return. फाइभमा आर छ, एउटा आर भनेको रिस्क हो, अर्को आर भनेको रिटर्न हो। RR, MMLIRR, R for risk, R for return, M for meaning, M for maturity, L for liquidity, I for instrument, R for risk, R for के भयो? रिटर्न। अब मलाई भन्नुहोस् त, मनी मार्केटको रिस्क के हुन्छ? मनी मार्केटमा रिस्क कम हुन्छ कि हाई हुन्छ कि लेस हुन्छ? बोल्नु न बोल्नु, अब अन्तिममा त बोल्नु। मनी मार्केटको रिस्क हाई हुन्छ कि लो हुन्छ?
लेस हुन्छ।
लेस हुन्छ। जोसँग रिस्क लेस हुन्छ त्यहीसँग रिटर्न पनि के हुन्छ? लेस हुन्छ। हाम्रो फाइनान्सको स्लोगन के हो?
High risk high return, less risk less return, high risk high return, low risk low return। त्यसो हो भने मनी मार्केटको लाइफ एक वर्षभन्दा कम हुन्छ। एक वर्षभन्दा कम हुने बित्तिकै, लाइफ थोरै हुने बित्तिकै रिस्क पनि थोरै हुन्छ। थोरै टाइम पिरियडको लागि इन्भेस्टमेन्ट गर्दा रिस्क पनि धेरै बियर गर्नु पर्दैन, रिस्क पनि थोरै हुन्छ भने it has low risk, it has low risk। Money market securities किन्नु भनेको रिस्क कम लिनु हो, किन लाइफै कम हुन्छ, एक वर्षभन्दा कम हुन्छ। एक वर्षभन्दा कम हुने सेक्युरिटिज किन्नु भनेको रिस्क कम हुनु हो। जहाँ रिस्क कम हुन्छ त्यहाँ रिटर्न पनि कम हुन्छ। Low risk low return, low risk low return। Money मार्केटसँग risk पनि कम हुन्छ, रिटर्न पनि कम हुन्छ। किन? पैसा चाहिँ एक वर्षसम्मको लागि मात्रै इन्भेस्टमेन्ट गर्ने अनि रिटर्न वा प्रफिट चाहिँ धेरै खोजेर हुन्छ त? थोरै टाइम पिरियडको लागि इन्भेस्टमेन्ट गर्दा रिस्क पनि थोरै हुन्छ, त्यहाँबाट आउने रिटर्न पनि थोरै हुन्छ। तर क्यापिटल मार्केट भनेको त एक वर्षभन्दा बढी टाइम पिरियडको लागि इन्भेस्टरले इन्भेस्टमेन्ट गर्ने हो। त्यसो हो भने क्यापिटल मार्केटको लाइफ एक वर्षभन्दा बढी हुन्छ। यस्ता securities share, bond, preferred stock हो भने सेयरबाट आउने रिटर्न लङ टर्मसम्म धेरै हुन्छ, बोन्डबाट आउने रिटर्न लङ टर्मसम्म धेरै हुन्छ। क्यापिटल मार्केटले रिटर्न पनि धेरै हुन्छ, डुब्ने सम्भावना पनि उत्तिकै हुन्छ। त्यही भएर capital market share, bond, preferred स्टकमा risk पनि हाई हुन्छ, हाई रिस्क र यिनीहरूले दिने रिटर्न पनि के हुन्छ? धेरै हुन्छ। हाई रिस्क के भयो भन्नुहोस् त? High return। अब यतिसम्म त तपाईँले नहेरिकन सिधै यति देखेकै भरमा सिधै इक्जाममा लेख्न सक्नु पर्यो क्या। जाँदा जाँदै, मेट्दा मेट्दै, अर्को पार्टमा जाँदा जाँदै सम्झिनुहोस् त, मैले सबै कुरा अब एकपल्ट छोपिदिएँ। सबभन्दा पहिले फाइनेन्सियल मार्केट भनेको के रे? फाइनेन्सियल मार्केट बुझ्नको लागि फाइनेन्सियल सेक्युरिटिज बुझ्नुपर्छ। Financial securities share, bond, preferred stock, treasury bill, bankers acceptance र कमर्सियल पेपरहरूको किन्ने र बेच्ने ठाउँलाई नै फाइनेन्सियल मार्केट भनिन्छ। कम्पनी वा गभर्मेन्टले आफूलाई चाहिने पैसा ल्याउँदाखेरि इस्यु गरेका सेयर, बोन्ड, प्रिफर्ड स्टक, टिबिसीहरूलाई फाइनेन्सियल सेक्युरिटिज भनिन्छ। यही फाइनेन्सियल सेक्युरिटिजहरूको किन्ने र बेच्ने मार्केट वा किन्ने र बेच्ने ठाउँलाई नै फाइनेन्सियल मार्केट भनिन्छ। फाइनेन्सियल मार्केटमा share, bond, preferred stock, treasury bill, bankers acceptance र कमर्सियल पेपर, यी छवटा फाइनेन्सियल सेक्युरिटिजहरूको किन्ने र बेच्ने काम हुन्छ वा किन्ने र बेच्ने ठाउँ हो। यो भित्र फाइनेन्सियल मार्केट भन्ने बित्तिकै दिमागमा पाँचवटा फाइनेन्सियल मार्केट हुन्छ, जसलाई टाइप्स अफ फाइनेन्सियल मार्केट भनिन्छ। पहिलो मनी मार्केट, दोस्रो क्यापिटल मार्केट, तेस्रो प्राइमरी मार्केट, चौथो सेकेन्डरी मार्केट र पाँचौँ ओभर the counter market. पाँचवटा मध्ये सबभन्दा पहिले मनी मार्केट पढ्यौँ, अब यो फेरि भन्नु पर्दैन। त्यसपछि क्यापिटल मार्केट पढ्यौँ, यो पनि भयो। अनि मनी मार्केट र क्यापिटल मार्केटको फरक पनि पढ्यौँ, यो पनि सकियो। अब इक्जाममा आउँदा चाहिँ टुक्रा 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 गरेर आउँछ नि, एकैचोटि आउँदैन। 15 मार्क्समा आयो भने क्वेसन यही आउँछ। 5 5 5 मार्क्समा आयो भने चाहिँ टुक्रा टुक्रा गरेर मनी मार्केटको बारेमा मात्रै लेख्नु, क्यापिटल मार्केटको बारेमा मात्रै सर्ट नोट लेख्नु, मनी मार्केट र क्यापिटल मार्केटको फरक लेख्नु, प्राइमरी मार्केट लेख्नु, सेकेन्डरी मार्केटको बारेमा लेख्नु, अनि प्राइमरी मार्केट र सेकेन्डरी मार्केटको फरक लेख्नु, ओभर the counter market भनेको के हो त्यो लेख्नु। यसरी आउँछ, टुक्रा टुक्रा पारेर आउँछ। जसरी आओस् न, पढिसकेपछि त लेख्न सकिहालिन्छ नि। पहिलो क्लासमा यतिसम्म पढ्यौँ। अबको सेकेन्ड क्लासमा बाँकी सबै पहिलो च्याप्टर जम्मै टाकन टुकन सबै सकिन्छ है। यहाँबाट म अगाडि बढिनँ। यतिसम्म तपाईँले घरमा हेरिरहनु पर्छ भन्ने पनि छैन। अब एउटा क्लासमा सबै सकिन्छ।